कविताको शीर्षक हो खुर्सानी बारी। खुर्सानी बारी। मलाई दुनियाँ देख्न त्यति उचाइमा पुग्नु पर्दैन। मलाई दुनियाँ देख्न त्यति उचाइमा पुग्नु पर्दैन, किनकि म त खुर्सानी बारीमा सिङ्गो पृथ्वी घुमिरहेको देख्छु। भूगर्भभित्रको तातोपना छाम्नको लागि मलाई पृथ्वीको आयतनमाथि भ्रमण गर्नु पर्दैन, किनकि म त खुर्सानी बारीको न्यानोपनाबाटै पत्ता लगाउन सक्छु कि पृथ्वीको आयु कति समयसम्म तन्किन्छ भनेर। पानीको रङ खोज्न, नदीको गहिराई बुझ्न मलाई समुद्रिक छालहरूमा तैरिरहनु पर्दैन, कुनै कोशीहरूमा डुबुल्की मार्नु पर्दैन, किनकि खुर्सानी बारीको डिलमा बसेर लामो सास तान्दै गर्दा फोक्सोसम्म फैलिएर जाने अक्सिजनको कणहरूले छुट्याइदिन सक्छ कि विभिन्न परिकारमा पानीको रङहरू। मलाई खुर्सानी बारी त्यति बृहद र महत्त्वपूर्ण लाग्छ। मलाई खुर्सानी बारी त्यति बृहद र महत्त्वपूर्ण लाग्छ। त्यसैले अब आधुनिकीकरणमा खुर्सानी बारीलाई ढल्काउँछु, नीति अस्थिरतालाई विकासको लगाम लगाउँछु। परदेश उड्न तम तयार पौरखी हातहरू, बेरोजगारी भएर भौतारिने मस्तिष्कहरू, जिम्मेवारी बोध नभएका पैतालाहरू, असीमित रहर बोकेर बेहिसाब दगुर्ने मनहरू, सबै सबैलाई रोजगार सृजना गराउँछु। 10 नङ्ग्रा खियाउँछु, बाँच्ने कला हातमा थमाइदिन्छु, लह लह फुलेका वैश्य हराभरा बनाउन उत्प्रेरित गराउँछु। खण्ड खण्डमा विभाजन गरेर उमेर उमेर अनुसारको क्रियायोग सिकाउँछु। यो खुर्सानी बारीमा जाति, भाषा, धर्म र इन्द्रेणी धर्मको इन्द्रेणी रङ भर्छु। पहाड झैँ छाती बनाउँछु, सगरमाथा झैँ शिर ठड्याउँछु। एक अर्कामा कहिल्यै विभेद नहुने बचपनहरू हुर्काउँछु। सिङ्गो देशलाई धान्ने उत्पादन गराउँछु। वृद्ध बा आमालाई न्यानो दिने बिहानहरू उब्जाउँछु। खुर्सानी बारीमा खुर्सानी बारीलाई समाज रूपान्तरण गर्ने एउटा त्यस्तो महाकाव्य बनाउँछु।